10 वर्षअघि जलपाइगुडीमा नेपाल र भुटानबाट अवैधानिक तरिकाले नेपालीहरू आएर यहाँको जनसङ्ख्या बढेको भन्ने जलपाइगुडीका एक बङ्गाली नेतालाई जलपाइगुडीकै गोर्खाली युवाले दिए कडा झापड। गोर्खाको इतिहास राम्रोसँग पढ्न गरे आग्रह। नेपालीलाई लखेट्ने बङ्गालको धम्कीप्रति आसामका एक गोर्खा युवाको कडा चेतावनी। भियतनाममा बाढीमा परी कम्तीमा 90 जनाको मृत्यु, 92 जना बेपत्ता। ब्राजिलका पूर्व राष्ट्रपति बोल्सोनारो निगरानी यन्त्र तोडेर भाग्न खोजेको आरोपमा पक्राउ। जनसाङ्ख्यिक सङ्कटतर्फ युरोप, शताब्दीको अन्त्यसम्म वृद्ध महादेश बन्ने। रुस युक्रेन युद्ध रोक्ने ट्रम्पको योजना खासमा रुसले बनाएको अमेरिकी सांसदको दाबी। अमेरिकी बहिष्कारबीच G20 घोषणापत्र पारित। अफ्रिकी राष्ट्रपतिले गरे खाली कुर्सीलाई अध्यक्ष हस्तान्तरण। युद्ध अन्त्य सम्बन्धी छलफल अगावै आफूले युक्रेन शान्ति योजना तयार पारेको ट्रम्पको दाबी। रुबियोद्वारा ट्रम्पको शान्ति योजना रुसको इच्छा सूची भएको दाबी। र 5 महिनादेखि केरुङ नाका ठप्प। युक्रेन शान्ति योजना बनाउन ट्रम्प र पुटिनका प्रतिनिधिबीच अमेरिकामा गोप्य वार्ता। अमेरिकी विदेश मन्त्रालय र सुरक्षा परिषद नै बेखबर। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। दार्जिलिङ क्षेत्रमा बसोबास गर्ने गोर्खा समुदायलाई विदेशी भन्दै यहाँबाट नेपाल लखेट्नु पर्ने एक बङ्गालीको अभिव्यक्तिपछि आसामका एक युवाले उक्त अभिव्यक्ति दिने बङ्गाली भाषीलाई कडा चेतावनी दिएका छन्। उनले भनेका छन्, दार्जिलिङ गोर्खाको भूभाग हो, यो बङ्गालको भूभाग होइन। पुरा भारत देश बचाउने पनि गोर्खाली सेना नै हो। तिमीहरूको हिम्मत भए काश्मीरमा गएर देश बचाऊ।
जय गोर्खा। फेसबुक खोलते ही एक आदमी निकलता है मुंह आ करके, पता नहीं ये सिलीगुड़ी का कौन है। ये गोरखा के बारे में उल्टा सीधा बोलता है, राजवंशी के बारे में बोलता है, अन्य संप्रदाय के बारे में उल्टा सीधा बोलता है। दार्जिलिङ गोरखाओं की भूभाग है, दार्जिलिङ गोरखाओं से जुड़ा हुआ है। बाहर की कोई भी शक्ति गोरखाओं की मिट्टी या भाषा छीनने के प्रयास न करें। दार्जिलिङ गोरखाओं की भूभाग है और गोरखाओं को गोरखालैंड मिलना चाहिए। देश बचाए तो गोरखा, और जब राज्य मांगते हैं तो पसीना छूटता है। जो गोरखाओं को विरोध करता है वो जम्मू कश्मीर में जाके लड़ाई लड़े।
यसैगरी जलपाइगुडी जिल्लाको एकजना बङ्गालीले नेपालबाट नेपालीहरू अवैधानिक रूपमा जलपाइगुडीमा आएका कारणले जलपाइगुडीको जनसङ्ख्या बढेको आरोप लगाएका छन् र यसको जवाफ पनि जलपाइगुडीका एकजना गोर्खाली युवाले दिएका छन्। एकैछिन यो भिडियो हेरौँ है त।
আমি জলপাইগুড়ির ছেলে। জলপাইগুড়ি, আলিপুরদুয়ার এবং দার্জিলিং জেলাতে গত 10 বছরে নেপাল থেকে প্রচুর মানুষ এসছে। এরা কিন্তু ভারতীয় নয়, শুধু নেপাল থেকে কাজের জন্য এরা এসছে। তাহলে এদেরকে কি, এদের কথা তো বিজেপি বলছে না, এরা হিন্দু বলে বলছে না। আবার ভুটান থেকেও আপনার আলিপুরদুয়ার জয়গাঁ অঞ্চলে বেশ কিছু মানুষ এসছে, ব্যবসা বাণিজ্য করে বসবাস শুরু করেছে, তাও ভারতীয় নয়।
र विगत 10 वर्षदेखि यहाँको जो पपुलेसन बढेको छ यो सबै नेपालबाट आएर भएको अरे। र अलिपुर र जयगाउँ क्षेत्रमा जति पनि बस्ने हाम्रो मान्छेहरू त्यो पनि भुटानबाट आएको अरे र यहाँ व्यापार गर्नु, बिजनेस गर्नु भनेर आएर यहीँ बसेर सबै कुछ गरेको भनेर भन्दैछ यो मान्छेले। र आफूलाई जलपाइगुडीको हो भनेर भन्दैछ, जलपाइगुडी जिल्लाको। र म पनि जलपाइगुडी जिल्लाकै हो र जलपाइगुडी जिल्लाको यो मान्छेले भिडियो आफ्नो तर्फबाट छोडेको भन्दाखेरि मलाई पनि यसमा बोल्नमा लाग्यो, किनभने म पनि जलपाइगुडी जिल्लाको हो। र यो मान्छेले नेपालबाट आएको मान्छेहरू र भुटानबाट आएको मान्छेहरूलाई अवैध भन्दैछ। र जति पनि हाम्रा गोर्खे दिग्गज नेताहरू छ, तपाईँहरूले पनि यो भिडियोलाई सुनिदिनु होला र यसमा प्रतिक्रिया दिनु होला, किन यो मान्छेले किन यो प्रकारले भन्दैछ। र आज भारत देशमा बस्ने गोर्खाहरूको किन आइडेन्टिटी क्राइसिस छ, किन हाम्रो यहाँ गोर्खाहरूलाई असुविधा भइरहेको छ, यो देशमा बस्ने गोर्खाहरूलाई बारम्बार किन इन्फ्लक्स भन्दैछ, नेपालबाट आएको भन्दैछ, किनभने यही मान्छेहरूको यस्तो मानसिकताको कारणले गर्दाखेरि आज हाम्रो यो क्षेत्रमा बस्ने गोर्खाहरूले दुःख पाएको। र तपाईँहरूले पनि यो भिडियोलाई हेर्नुहोस् र प्रतिक्रिया दिनुहोस् यो मान्छेले के भन्नु खोजेको। र यो जो बेङ्गोली छ, यो जो जलपाइगुडी जिल्लाबाट आफूलाई भन्दैछ, र म यो मान्छेलाई बेङ्गलोरबाटै भन्न चाहन्छु, अरे दादा, আপনি আগে ভালো করে ইতিহাসটা পড়ে নিন। এই দার্জিলিং তারাই ডুয়ার্স আর এই শিলিগুড়ি আর এই আলিপুর জয়গাঁও, এই ইতিহাসটা পড়ে নিন। আপনি বলছেন কি 10 বছর আগে থেকে এই জায়গাতে নেপাল থেকে আইসে আর ভুটান থেকে আইসে এর বিজনেস করার জন্য বসবাস করছে, ব্যাপার করার জন্য এখানে পপুলেশন বাড়ছে বলছেন আপনি। আপনি একটু ইতিহাস পড়ে নেন। হ্যাঁ, এই যে ডুয়ার্সে যত চা বাগানগুলো আছে, আজাদির ভারত যখন স্বতন্ত্র হয়েছিল না তখন থেকে এই চা বাগানগুলো আছে। এই চা বাগান কে বানাইছে? আপনি বানাইছেন না আপনারা দাদুরা এখানে চা বাগান এই চা গাছের যে চা গাছ লাগাইছে? আর শিলিগুড়ির যে আপনি বলছেন, শিলিগুড়ির যে কাঞ্চনজঙ্ঘা স্টেডিয়াম কার নামে ছিল? শিলিগুড়ির ফার্স্ট এমএলএ কে ছিল? আপনি একটু ইতিহাস পড়ে নিন। হ্যাঁ, আর আপনি বলছেন যে নেপাল থেকে অবৈধভাবে এখানে বসবাস করছে। আরে আপনি হিস্ট্রি পড়ে নিন, 1950 ইন্ডিয়া আর নেপালের যে ফ্রেন্ডশিপ ট্রিটি আছে ওইটা পড়ে নিন, ওর মধ্যে কী লেখা আছে। নেপালের যত নাগরিক আছে এখানে বসবাস করতে পারবে, ব্যাপার করতে পারবে, পড়াশোনা যত কিছু সব কিছু করতে পারবে। ভুটানেরও সেম কন্ডিশন আছে, ভুটানের লোক এখানে আসবে, বসবে, সব কিছু করতে পারবে, কিন্তু ওদের কেবল ভোটিং রাইটটা থাকবে না এই দেশে। আমাদের সব কিছু বসতে পারবে, লিগাল হিসাবে বসতে পারবে। আর আপনি কি বলছেন বাংলাদেশে? আরে বাংলাদেশের লোক এখানে বসতে পারবে, আসতে পারবে উইদাউট ভিসা? বাংলাদেশে তো ভিসা লাগবে। হ্যাঁ, বাংলাদেশ তো আলাদা দেশ, নেপালও আলাদা দেশ, কিন্তু নেপাল আর ভুটানের ক্ষেত্রে আলাদা ট্রিটি আছে ইন্ডিয়ান গভর্নমেন্টের। আপনি একটু পড়ে নিন। আমরা নেপালে যখন যাই ওখানে ভিসা লাগবে না, ভুটানে যাই ভিসা লাগবে না, ভুটানের লোক এখানে আসে ভিসা লাগে না, নেপালের লোক এখানে আসে ভিসা লাগে না। আপনি ভালো করে পড়ে নিন, ওদের শুধু ভোটিং রাইট থাকবে না। আর আপনি বাংলাদেশের যে বলছেন, বাংলাদেশের যত বাঙালিগুলো আছে এখানে, ওদের কি রাইট আছে এখানে বসার জন্য? হ্যাঁ, ওদের যে রোহিঙ্গাগুলো ঢুকছে এখানে আমাদের ক্ষেত্রে নর্থ বেঙ্গল যে ডুয়ার্সে যে বলছেন, ডুয়ার্স কে বানাইছিল? হ্যাঁ, ডুয়ার্সে কী ছিল? হ্যাঁ, যে জঙ্গল টাঙ্গল কাটে কে বানাইছে এখানে? চা বাগানগুলো আপনি লাগাইছেন নাকি এখানে আইসে? আর আপনি জলপাইগুড়ির ছেলে বলতেছেন, আপনি কি নেতা নাকি? নেতা থাকলে তো আপনি গান্ডু একটা নেতা, আপনার একটি গান্ডু নেতা, আপনার কোনো বুদ্ধি নাই। আর বুদ্ধিজীবী থাকলে এরকম কথা বলতেন না আপনি। এখানে যত ইনফ্লাক্স আছে বাইরে থেকে বসছে, ওদের গভর্নমেন্ট যে প্রক্রিয়া শুরু করেছে এসআইআর, ওর থেকে সব কিছু এখানে চলে যাবে। কিন্তু ওইটা হইলেও, বাতিল হইলেও নেপালের লোক এখানে বসতে পারবে, নেপালি সিটিজেন, ওইটা রাইট আছে, ওইটা কনস্টিটিউশন মধ্যে ওইটা রাইট আছে। ইন্ডিয়ান গভর্নমেন্ট আর নেপাল গভর্নমেন্ট ট্রিটি হয়ে গেছে, ভুটান গভর্নমেন্টের সাথে ট্রিটি আছে। আর আপনি কি বলছেন? হ্যাঁ, এখানে যে নেপালিগুলো যে ভর্তি হয়ে গেছে, একটু ভালো করে পড়েন, তারপরে বলে জলপাইগুড়ি আমার 38-40 বছর হয়ে গেছে এখানে জলপাইগুড়ি জেলার মধ্যে। আর আমার বাবা মা এখানে, আমার দাদু এখানে ছিল, চা বাগানে কাজ করতেছিল। চা বাগান যখন আজাদ হয়েছিল না ভারতটা, এখানে আপনি ইতিহাস পড়েন, 150 বছরের ইতিহাস আছে চা বাগানের। হ্যাঁ, আর এই ক্ষেত্রের কার, এটা পুরো এসটি সিট আছে, ট্রাইবাল যে বলে এখানে। আর আলিপুর ডিস্ট্রিক্ট, আপনি আলিপুর ডিস্ট্রিক্টের এমপি কে আছে? একটা আদিবাসী এসটি সিটে আছে। আর দার্জিলিংয়ের এমপি কে আছে? একটা গোর্খা আছে। হ্যাঁ, একটু ভালো করে জানেন ইতিহাসটা। আর কে ভিতরে আছে কে বাইরে আছে, ওইটা কানুন, ভারতের যে আইন আছে ওই আইনটা প্রুভ করবে। আপনি আপনার বললে হবে না, কিন্তু আপনি ভালো করে জানেন। আপনাকে তো সন্দেহ লাগছে আপনি নাকি বাংলাদেশ থেকে আছেন নাকি? হ্যাঁ, আর এরকম কথা বলছেন, ভালো করে একটু জেনে টানে বলে নেন। र जति पनि हाम्रो गोर्खा सन्तानहरू छ, तपाईँले हेर्नुहोस् यो मान्छेहरूको मानसिकता कस्तो छ र हामीमाथि हेर्ने नजर कस्तो छ। र यो मान्छेले भन्दैछ 10 वर्ष अगाडि चाहिँ यहाँ सबै नेपालीहरू आएर यो जग्गामा यो पपुलेसन बढेको अरे, बढेको अरे अवैध हिसाबमा। अरे कुन हिसाबमा अवैध यो मान्छेले भन्दैछ? नेपालकै मान्छे भए पनि यहाँ त कानुनी रूपमा बस्नु पाउँछ त, अधिकार छ त्यो मान्छेको यहाँ बस्ने। बङ्गलादेशबाट पो यहाँ मान्छे आउनु सक्दैन त, बङ्गलादेशको यहाँ भिजा लाग्छ आउनुको लागि, हामीलाई यहाँ भिजा लाग्दैन। र तपाईँले यसमा आफ्नो आफ्नो प्रतिक्रिया दिनुहोस्। यो मान्छे को हो थाहा छैन।
रुस र युक्रेनको युद्ध अन्त्य गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको शान्ति योजना रुसले बनाएको भनेर अमेरिकी सांसदहरूको दाबी रहेको छ। ट्रम्प सरकारले युक्रेनसँग सल्लाह नगरी रुससँग मात्रै परामर्श गरेर 28 बुँदे शान्ति योजना बनाएको छ। यो योजनाको अहिले युरोपमा मात्र नभएर ट्रम्पकै रिपब्लिकन पार्टीका नेताहरूले समेत विरोध गरिरहेका छन्। यसै क्रममा उक्त दस्तावेज ट्रम्प सरकारले नभएर रुसले बनाएको भनेर अमेरिकी विदेश मन्त्री मार्को रुबियोले आफूलाई बताएको केही अमेरिकी सांसदहरूले दावी गरेका छन्। यो योजनाबारे युक्रेनी अधिकारीहरूसँग वार्ताका लागि जेनेभा जानुअघि रुबियोले सत्तारूढ रिपब्लिकन र विपक्षी डेमोक्रेटिक दुवै पार्टीका केही सांसदसँग भेट गरेको विभिन्न मिडियाले लेखेका छन्। उक्त भेटमा अमेरिकालाई रुसले सो प्रस्ताव पठाएको भनेर रुबियोले स्पष्टसँग बताएको भनेर ती सांसदले दावी गरेका छन्। ती सांसदले त्यस्तो दावी गरे पनि शनिबार साँझ सामाजिक सञ्जाल एक्समा लेख्दै रुबियोले शान्ति प्रस्ताव अमेरिकाले नै तयार गरेको बताएका छन्। यो योजनाको व्यापक विरोध भएपछि ट्रम्पले त्यो प्रस्ताव युक्रेनका लागि अन्तिम विकल्प नरहेको र त्यसमा परिमार्जन गर्न सकिने बताएका छन्। ट्रम्पको 28 बुँदे योजनामा मुख्यतः लामो समयदेखि रुसले राख्दै आएका माग रहेका छन्। युक्रेनले आफ्नो भूभाग रुसलाई सुम्पने, आफ्ना सेनाको आकार सीमित गर्ने र युद्धविरामपछि पश्चिमी शान्ति सेनाको लागि कुनै पनि भूमिका नहुने कुराहरू त्यसमा समावेश रहेका छन्। युद्ध अन्त्यका लागि आफ्नो कब्जामा रहेको क्राइमिया र डोनबास क्षेत्रका युक्रेनी भूभाग मात्र नभएर आफ्नो नियन्त्रणमा नभएका केही भागको पनि स्वामित्व दिनुपर्ने पुटिनले माग गर्दै आएका छन्। झन्डै एक दशकदेखि लगातार आक्रमण गरे पनि पुटिनले डोनबास क्षेत्र पूर्ण रूपमा कब्जा गर्न सकेका छैनन्। लुहान्स्क र दोनेत्स्कलाई संयुक्त रूपमा डोनबास क्षेत्र भन्ने गरिन्छ। लुहान्स्कको लगभग सबैजसो भाग रुसले कब्जा गरे पनि दोनेत्स्कको 10% भन्दा बढी भाग अझै पनि युक्रेनको नियन्त्रणमा रहेको छ। त्यहाँ युक्रेनले वर्षौंदेखि बलियो रक्षात्मक संरचना बनाएकाले रुसले युद्ध गरेर लिन निकै मुस्किल हुने मानिन्छ। सो भूभाग रुसलाई दिए रुसले त्यहाँबाट अगाडि बढ्न फेरि आक्रमण गरे रोक्न नसकिने भएकाले युक्रेनले सो शर्त अस्वीकार गर्दै आएको छ। जेलेन्स्कीले ती शर्त ठाडै अस्वीकार गरे ट्रम्प रिसाउलान् भनेर हाललाई यो योजनामा इमान्दारीपूर्वक संलग्न हुने भनेका छन्। उनले त्यसो भने पनि युरोपेली देशहरूले भने सो योजनाको विरोध गरेका छन्। अमेरिकाभित्रै पनि त्यसको विरोध भएपछि ट्रम्पले समेत त्यसमा परिमार्जन गर्न सकिने बताएका छन्। युरोप अहिले आधुनिक इतिहासकै सबैभन्दा चुनौतीपूर्ण जनसाङ्ख्यिक मोडमा पुगेको छ। स्पेन, इटाली र पोल्यान्ड जस्ता देशहरूमा जन्मदर यति तल झरेको छ कि प्राकृतिक जनसङ्ख्या वृद्धि नकारात्मक भइरहेको छ। गाउँ बस्तीहरू खाली बन्दैछन्, विद्यालयहरू बन्द भइरहेका छन् र समाजमा वृद्धहरूको अनुपात अत्यास लाग्दो गरी बढ्दै गएको छ। स्पेनको अवस्था युरोपको जनसाङ्ख्यिक सङ्कटको सबैभन्दा जल्दो बल्दो उदाहरण हो। सन् 2024मा स्पेनमा जम्मा 3,18,000 जना मात्र बच्चा जन्मिए, जुन सन् 1941 पछि सबैभन्दा कम सङ्ख्या हो। त्यहाँको मृत्युदर जन्मदरभन्दा धेरै माथि पुगिसकेको छ। स्थानीय परिवारहरूले बच्चा जन्माउने दर यति घटेको छ कि अहिले स्पेनमा जन्मिने हरेक 3 शिशुमध्ये एकजना विदेशी आमाबाट जन्मिरहेका छन्। महिलाहरू औसत 33 वर्षपछि मात्र मातृत्वमा प्रवेश गरिरहेका छन्, जसले प्रजनन क्षमतामा आयुजन्य असर पार्दै जन्मदर झनै कम गराइरहेको छ। यी सबै सूचकले स्पेन मात्र होइन, सारा युरोपलाई नै बुढ्यौलीको महादेश बनाउँदै लगेको प्रष्ट हुन्छ। स्पेन जस्तै इटलीमा पनि जन्मदर ओह्रालो लाग्ने क्रम जारी रहेको छ। युवा पुस्ता रोजगारी र अवसरका खोजीमा जर्मनी, स्विडेन वा अमेरिका जस्ता मुलुकतर्फ पलायन भइरहेको छ। यसले इटलीको श्रम शक्ति निरन्तर कमजोर बनाइरहेको छ। पोल्यान्डमा पनि प्राकृतिक वृद्धि नकारात्मक मोडमै रहेको छ। मृत्युदर जन्मदरभन्दा लगातार माथि र लाखौं युवाहरू धनी युरोपेली राष्ट्रतर्फ काम खोज्दै निस्किरहेका छन्। पूर्वी र दक्षिणी युरोपका धेरै क्षेत्रहरू आज जनसङ्ख्या सङ्कुचन क्षेत्रको परिभाषामा परेका छन्। यी तीन देशहरू मात्र होइन, युरोपको ठूलो भूभागले यस्तै जनसाङ्ख्यिक रिक्तता भोगिरहेको छ। विज्ञहरूका अनुसार यी कार्यक्रम दीर्घकालीन रूपमा प्रभावकारी रूपमा लागू भए मात्र सङ्कट उल्टिने सम्भावना रहेको छ। अन्यथा 21औं शताब्दीको अन्त्यसम्ममा युरोप वृद्धहरूको महादेशका रूपमा चिनिन सक्ने खतरा बढ्दै गएको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले युक्रेन युद्ध अन्त्य गर्न प्रस्तावित योजना अमेरिकाद्वारा तयार पारिएकोमा जोड दिएका छन्। त्यसलाई व्यापक रूपमा रुस अनुकूल ठानिएको थियो। सिनेटरहरूको एउटा समूहले रुबियोको उक्त योजनाले अमेरिकाको अडान प्रतिबिम्बित नगर्ने बताइएको भनेसँगै रुबियोको सो भनाइ आएको हो। एकजना सिनेटरले रुबियोले त्यसलाई रुसले चाहे अनुसारको योजनाका रूपमा अर्थ्याएका थिए। आफूलाई ती दाबीहरूबाट पर राख्दै रुबियोले उक्त योजना अमेरिकाले तयार पारेको र रुस तथा युक्रेन दुवैको योगदानमा आधारित रहेको बताए। उक्त योजनाबारे युक्रेनी र युरोपेली सुरक्षा अधिकारीहरूसँग वार्ता गर्न स्विजरल्यान्डको जेनेभा जाने क्रममा उनले यस्तो बताएका हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले किएभलाई उक्त योजनामा शीघ्र सहमत हुन आह्वान गरेका थिए। यद्यपि युक्रेनका सहयोगीहरूले चिन्ता प्रकट गरेपछि ट्रम्पले रुस युक्रेन युद्ध अन्त्य गर्ने अमेरिकी योजना किएभका निम्ति अन्तिम प्रस्ताव नभएको बताएका छन्। देशले मर्यादा गुमाउने युक्रेनी राष्ट्रपतिको चिन्तासँगै युरोपेली नेता वार्तामा अग्रसर भएका छन्। शनिबार युरोप, क्यानाडा र जापानका नेताहरूले अमेरिकी योजना न्यायसङ्गत र स्थायी शान्तिका निम्ति आवश्यक तत्त्व भएको तर त्यसमा अतिरिक्त कार्य आवश्यक भएको बताएका थिए। उनीहरूले माना परिवर्तन र युक्रेनी सेनाको आकारबारे सीमा तय गर्ने बारे चिन्ता जनाएका हुन्। गत असार 24 गते चीनको लेहेन्दे खोलामा आएको बाढीका कारण केरुङ नाकामा रहेको मितेरी पुल बगाउँदा नेपाल र चीनबीचको माल सामान ढुवानी पूर्ण रूपमा बन्द भएको छ। बाढीमा धेरैले ज्यान गुमाए भने ट्रक र कन्टेनरहरू बाढीले बगाउँदा व्यापारीहरूले ठूलो आर्थिक क्षति बेहोर्नु पर्यो। बाढीका कारण नेपालतर्फका सयौं ट्रक कन्टेनरहरू बगाएका र मितेरी पुल समेत बगाउँदा झण्डै 300 वटा कन्टेनर चीनतर्फ भन्सार प्रक्रियामा अड्किएको व्यापारीहरू बताउँछन्। नेपालका व्यवसायीहरूले चीनबाट ल्याइरहेका सामान लोड गरिएका कन्टेनरहरू बाढीपछि चीनतर्फ नै अड्किएका कारण 5 महिना बितिसक्दा पनि ढुवानी सञ्चालन हुन सकेको छैन, जसका कारण व्यवसायीहरूले आर्थिक सङ्कट झेलिरहनु परेको छ। यसरी नाका क्षेत्र महिनौदेखि बन्द हुँदा सरकारले लक्ष्य अनुसारको राजस्व सङ्कलन गर्न समेत सकेको छैन। चालु आर्थिक वर्षको साउन, भदौ, असोज र कार्तिक गरी 4 महिनाका लागि 13 अर्ब 53 करोड राजस्वको सङ्कलन लक्ष्य रहेको थियो। बाढीले मितेरी पुल, भन्सार यार्ड तथा सडकमा क्षति गर्दा यो नाकाबाट 5 महिनामा 14 अर्बभन्दा बढी राजस्व गुम्न पुगेको छ। काठमाडौँबाट करिब 132 किलोमिटरको दूरीमा पर्ने यो नाका राजस्व सङ्कलनको हिसाबले देशको पाँचौं ठूलो भन्सार कार्यालयको रूपमा रहेको थियो। उत्तरी छिमेकी चीनतर्फको महत्त्वपूर्ण व्यापारिक नाकाका रूपमा विकसित हुँदै गएको यो नाका लेहेन्दे नदीमा आएको बाढीसँगै अहिले ठप्प रहेको छ। चीनतर्फबाट तत्कालका लागि पुल निर्माण कार्य अन्तिम चरणमा पुगेको छ भने नेपालतर्फ अवरोध भएका सडकहरू खुलिसकेको छैन। युक्रेन शान्ति योजनाको लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका प्रतिनिधिबीच अमेरिकामा गोप्य वार्ता भएको विषय सार्वजनिक भएको छ। उक्त वार्तामा ट्रम्प प्रशासनका प्रतिनिधिहरूले अमेरिकी प्रतिबन्धमा परेका रुसी दूत किरिल दिमित्रिएभसँग युक्रेनमा युद्ध अन्त्य गर्ने योजना तयार पार्न छलफल गरेको अन्तर्राष्ट्रिय समाचार एजेन्सी रोइटर्सले उल्लेख गरेको छ। यो भेट अक्टोबरको अन्त्यतिर मियामीमा भएको थियो। त्यसमा राष्ट्रपति डोनाल्ड ट्रम्पका ज्वाइँ ज्यारेड कुशनर, विशेष दूत स्टिभ विटकफ र रुसको सबैभन्दा ठूलो सम्प्रभु सम्पत्ति कोष रसियन डाइरेक्ट इन्भेस्टमेन्ट फन्ड RDIF का प्रमुख दिमित्रिएभ सहभागी रहेका थिए। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका निकटतम सहयोगी दिमित्रिएभले युक्रेन युद्धबारे अमेरिकासँगको वार्तामा प्रमुख भूमिका निर्वाह गर्दै आएका छन् र यसै वर्ष विटकफसँग धेरै पटक भेटिसकेका छन्। ट्रम्प प्रशासनले उनलाई अमेरिका प्रवेश गर्न विशेष छुट दिएको एक वरिष्ठ अमेरिकी अधिकारीले बताएका छन्। सन् 2022मा रुसले युक्रेनमाथि पूर्ण स्तरको आक्रमण गरेपछि अमेरिकी सरकारले दिमित्रिएभ र उनको कोषलाई कालो सूचीमा राखेको थियो। यी प्रतिबन्धले अमेरिकी नागरिक र कम्पनीहरूलाई उनीहरूसँग कुनै कारोबार गर्न प्रभावकारी रूपमा रोक लगाउँछ। यो भेटको परिणाम स्वरूप युद्ध अन्त्य गर्न 28 बुँदे योजना बनेको यो स्थितिसँग परिचित दुई व्यक्तिले बताएका छन्। एक्सियोसले यो साता सार्वजनिक गरेको यो योजना अमेरिकी प्रशासनका विभिन्न अधिकारीहरूलाई आश्चर्यमा पार्यो र वासिङटनका दूतावासहरू तथा युरोपेली राजधानीहरूमा अन्यल सिर्जना भएको छ। यो योजनाबारे जानकार दुई व्यक्तिका अनुसार स्टेट डिपार्टमेन्ट र राष्ट्रिय सुरक्षा परिषदका धेरै वरिष्ठ अधिकारीहरूलाई जानकारी दिएको थिएन। युक्रेनीहरूसँग युद्ध अन्त्यको वार्ता गर्दै आएका र जनवरीमा पद छोड्ने योजना बनाएका विशेष दूत किथ क्लोगलाई पनि विटकफ दिमित्रिएभ नेतृत्वको छलफलबाट अलग राखिएको थियो। एक वरिष्ठ अमेरिकी अधिकारीका अनुसार विदेश मन्त्री मार्क रुबियोलाई 28 बुँदे योजनाबारे जानकारी दिएको थियो, तर कहिले दियो भन्ने स्पष्ट रहेको छैन। स्टेट डिपार्टमेन्टका प्रिन्सिपल डेपुटी स्पोक्सपर्सन टेमी पिगटले भने, विदेश मन्त्री रुबियो युक्रेन युद्ध अन्त्य गर्ने योजनाको सम्पूर्ण प्रक्रियामा निकट रूपमा संलग्न रहेका छन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बहिष्कार गरे पनि G20 सम्मेलनको पहिलो दिन शनिबार सदस्य राष्ट्रहरूले दक्षिण अफ्रिकाले तयार गरेको घोषणापत्र सर्वसम्मतिले पारित गरेका छन्। दक्षिण अफ्रिकी राष्ट्रपति सिरिल रामाफोसाले अन्तिम वक्तव्यमा अमेरिका सहभागी नभए पनि सबैको सहमतिमा निर्णय हुनु आवश्यक रहेको बताएका छन्। ट्रम्पले अन्तिम सेसनमा सहभागिताको लागि भाग लिन एक अमेरिकी अधिकारी पठाउने बताएका थिए। रोइटर्सका अनुसार दक्षिण अफ्रिकी अध्यक्षले अमेरिकी अधिकारीहरूलाई पाहुनाका रूपमा स्वीकार गर्न हस्तान्तरण गर्ने प्रस्ताव अस्वीकार गरेको छ। राष्ट्रपति रामाफोसाले आइतबार G20 को आगामी अध्यक्षता खाली कुर्सीहरूलाई हस्तान्तरण गर्नेछन्। 2026का लागि G20 सम्मेलनको आयोजक अमेरिका हो, तर ट्रम्पको बहिष्कारका कारण कुनै पनि अमेरिकी प्रतिनिधि सम्मेलनमा उपस्थित छैन। अहिलेका धनी G7 देशहरूले नै G20 बनाएका थिए। G20लाई G7को विस्तारका रूपमा लिइन्छ। G7मा फ्रान्स, जर्मनी, इटली, जापान, बेलायत, अमेरिका र क्यानाडा रहेका छन्। सन् 1997देखि 98मा थाइल्यान्ड, इन्डोनेसिया, कोरिया जस्ता एसियाली देशहरू आर्थिक सङ्कटमा रहेका थिए। त्यतिखेर G7ले मात्रै निर्णय लिँदै आएको थियो, तर एसियामा सङ्कट भएकाले अन्य उदाउँदा अर्थतन्त्रलाई पनि सहभागी गराउनु पर्ने महसुस भयो। त्यसपछि सन् 1999मा भारत, चीन, ब्राजिल जस्ता देशहरूलाई समेटेर G20 गठन गरिएको थियो। सुरुवातमा यो केवल वित्त मन्त्री र केन्द्रीय बैंकका गभर्नरहरूको फोरम रहेको थियो। सन् 2008मा राष्ट्र प्रमुख र प्रधानमन्त्रीहरूलाई पनि समावेश गर्ने निर्णय भयो। पहिलो शीर्ष स्तरीय सम्मेलन नोभेम्बर 2008मा वासिङटनमा भएको थियो। G20 सम्मेलनको अघिल्लो दिन शुक्रबार दक्षिण अफ्रिकामा देशभर महिलामाथिको हिंसा विरुद्ध ठूलो प्रदर्शन भयो। दबावपछि सरकारले महिला हिंसालाई राष्ट्रिय सङ्कट घोषणा गर्यो। Johannesburg, Pretoria, Cape Town, Durban सहित 15 ठाउँमा महिलाहरू कालो कपडा लगाएर सडकमा उत्रिए। कालो कपडा शोक र प्रतिरोध दुवैको प्रतीक थियो। महिलाहरूले 15 मिनेटसम्म चुपचाप जमिनमा लडेर विरोध जनाए। दक्षिण अफ्रिकामा दैनिक करिब 15 महिलाको हत्या हुने तथ्यसहित यो प्रदर्शन गरिएको थियो। भियतनाममा केही दिनदेखिको भारी वर्षाका कारण आएको बाढी र पहिरोमा परी कम्तीमा 90 जनाको मृत्यु भएको छ भने 12 जना बेपत्ता भएका छन्। भियतनामी सरकारले देशभर 1,86,000 घरमा क्षति पुगेको र 30 लाख भन्दा बढी गाईबस्तु बगाएको बताएको छ। समाचार एजेन्सी एएफपीका अनुसार पहाडी प्रान्त डाक लाक गम्भीर रूपमा प्रभावित भएको छ र नोभेम्बर 16देखि 60 भन्दा बढीको मृत्यु भएको छ। वैज्ञानिकहरूले जलवायु परिवर्तनका कारण भियतनाममा मौसमसँग सम्बन्धित प्रकोपको जोखिम बढेको बताएका छन्। ब्राजिलका पूर्व राष्ट्रपति जेयर बोल्सोनारोलाई सर्वोच्च अदालतले भाग्न खोजेको जोखिम ठानी शनिबार फेरि हिरासतमा लिएको छ। सन् 2022को चुनावपछि वामपन्थी नेता लुइज इनासियो लुला दा सिल्भालाई सत्तामा आउन नदिन गरिएको योजनामा 27 वर्षको जेल सजाय पाएका बोल्सोनारो हाल कुप्रयास सम्बन्धी मुद्दामा अपिल चलिरहेको अवस्थामा नजरबन्दमा रहेका थिए। अदालतले उनले आफ्नो खुट्टामा बाँधिएको निगरानी मोनिटर निष्क्रिय पार्न खोजेको ठहर गर्दै यसलाई भाग्ने प्रयासका रूपमा व्याख्या गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश अलेक्जेन्ड्रे डे मोरेसका अनुसार नजरबन्द एउटा निवारक उपाय भए पनि बोल्सोनारोले यसलाई तोडफोड गर्न खोज्नु गम्भीर उल्लङ्घन हो। अदालतले सार्वजनिक गरेको भिडियोमा बोल्सोनारोले जिज्ञासावश मोनिटरमा सोल्डरिङ उपकरण प्रयोग गरेको स्वीकार गरेको देखिन्छ। यहाँ यन्त्र क्षतिग्रस्त र जलेको देखिए पनि अझै उनको खुट्टामै रहेको थियो। सन् 2019देखि 2022सम्म देश चलाएका 70 वर्षीय पूर्व नेतालाई गत अगस्तदेखि ब्रासिलिया स्थित एक उच्च स्तरीय कन्डोमिनियमभित्र सीमित गरिएको थियो। न्यायाधीश मोरेसले शनिबार बोलाएको फ्लेभियो बोल्सोनारोको जागरण कार्यक्रमले अशान्ति निम्त्याई बोल्सोनारोको भाग्ने सम्भावनालाई बढाउन सक्ने बताएका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको विश्वभरिका घटनाक्रमको सङ्गालो विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।